खोका रहेछ यार। आमामा केटा, हामी
स्निकर भल्स आएको देखाइदिउँ नि।
यहाँ स्निकर भल्ट साउट छ है। स्निकर भल्टलाई नि केटाहरूले यहाँबाट स्टिकर सिस्टिकर हानेर यहाँनिर होइन ट्याक्क लाएर यहाँ पनि छ स्निकर भल्ट होइन।
पोखरा।
देखिरहनु भएको छ भने उहाँहरूकोमा गएर भिजिट गरिदिन सक्नुहुन्छ होइन। आमा, ग्याङ साइन, ग्याङ साइन एक लाख हानिदिइहाल्ने हो क्या। तेरिका लगाएर खाजा साजा आइसकेको छ हाम्रो। Welcome back to my channel होइन। फेरि पनि आज हामी अर्को अर्को जग्गा हान्न निस्कि। हँ? हेम्जाको बाटो हो। चेकिङ हुँदैन क्या मुला।
हुन त दुइटाको छ लाइसेन्स होइन?
लाइसेन्स दुइटाको भएपछि भइहाल्यो त। ओहो, ल केटा, आमामामा सक्दैन नि फेरि। उता छुट्टी हो आज, छुट्टी हो दोस्त, हाम्रो विशाल दोस्त दिदी रे। झरी मुजी ल होइन यार, यसो भिडियो ल।
रिभिल हानियो क्या तिनटैको।
आज म भिडियो बनाउँछु, तिनटैको नयाँ नयाँ भिडियो बनाउँदैछु होइन। उसले चाहिँ के छ, ठिक छ दाइ? After so long time भेट भयो दाइसँग नि है। अमृत दाईलाई उठ्याङ हान्न जाँदैछ हाम्रो दादाहरू चाहिँ होइन। झरीले चाहिँ नयाँ नम्बर प्लेट हालेर सबैभन्दा सुरुमा आएको स्कुटी चाहिँ यो हो भनौँ। अनि त्यसपछि सेकेन्डमा आएको चाहिँ दादाको होइन, अनि थर्डमा ऊ विशाल। ग्याङ साइन, ग्याङ साइन देखाइहाल्नु पऱ्यो रे। ए आ खै त, खै त नि विरोध। ल अब चाहिँ म दोस्तलाई दोस्तलाई हस्तान्तरण बोल्छ क्या फेरि खतरा सुशील दा।
दिन्छु।
ल ल ल ल ल।
ल सिट यस्तो छ, सिट तातो छ, बवाल तातो छ है सिट। फेरि बनाइदिन्छु है भिडियो, मैले कुरो कुरो भिडियो हानिदिइरहेको छु ल।
अब के भन्छ हाम्रो?
देऊ देऊ स्पिच देऊ, बोलेको सुनिन्छ।
सुनिन्छ?
सुनिन्छ हो बोलेको।
हामी चाहिँ नेपालको टप 3 स्कुटर भ्लगर पर्न आँटेको छौँ रे होइन। 300 सब्सक्राइबर पुगेपछि बन्छौँ पनि होला भन्ने आशा लागिरहेछ हामीलाई। आज चाहिँ धेरै दिनपछि यस्तो प्रोफेसनल क्यामेराम्यानसँग भेट भएको छ हाम्रो। प्रोफेसनल क्यामेराम्यानले हानिरहेछ क्या हाम्रो भिडियो चाहिँ भनौँ न अब।
भ्युज देख्न सक्नुहुन्छ, एकदम बवालै छ है।
अहिले चाहिँ घाम
भ्युज होइन होइन, किन कस्तो देखियो भन्दा यो माथि आकाश हेर्नु त कस्तो बवाल देखियो है गाइस।
वेदर यति क्लियर छ।
अनि हामी चाहिँ यस्तो गर्मी गर्मी समय छ कि, अनि झट्ट नेचुरल स्विमिङ पुल जाऊँ भनेर होइन, हामी यो मान्छेले बनाएको त्यो लौडा जस्तो म चाहिँ जसले नि पिसाब हान्ने होइन, पात्ने पानीमा, त्यस्तोमा जान्नौँ हामी। नेचुरलमा के पुरा सललल पानी बगिरहेको ठाउँमा जान लागेको गाइज होइन, त्यो कलकल खोला शैलीजी भन्नेवालामा अब हामी चाहिँ पुरा भाइब्समा जाँदैछौँ।
हाम्रो।
यहाँ चाहिँ हामी चाहिँ जन चामलिङसँग हिँडिरहेछौँ कि, जन चामलिङ है, ऊ चाहिँ अहिले मास्क लाएर हिँडेको कि अहिले सबै फोटो खिच्न आउँछ भनेर क्या जन चामलिङ के। हाम्रो त साथी दिनदिनै भेटिन्छ, त्यही भएर खासै मतलब लाउन्न।
त्यसले गीत गाएर सुनाउँछ हामीलाई होइन।
अहिले गीत पनि सुनाइदिन्छौँ हामी। त्यही हो, आजको दिन चाहिँ एकदम बवाल राम्रो देखिएछ यो है। खै है भिडियोमा यस्तो देखिएको कि के हो, म चाहिँ एकदम बवाल देखिरहेको छु कि।
के हो ए
हाम्रो दाइ चस्मा सस्मा लगाएर रेडी हो।
ए मनिष भनेको छ यार, यहाँ फर्काएर बोल्दै बोल्दैन।
यहीँ थियो हामी। बुढो यार।
चस्मा लगाउनु न, चस्मा लगाउनु न दाइ यार।
चस्मा लाउनु न, चस्मा चस्मा यार, के हो यार यस्तो यार, चिक्ना चमेली बनाएर। ल केटा, हामी चाहिँ लाग्नुपर्ने हुन्छ है।
यहाँ लगाइ त्यही हो बाटो। अब यो धेरै भिडियो चाहिँ नखिचौँ, लामो हुन्छ कि। डाइरेक्ट अब हजुरलाई हामी कहाँ गएर भेट्छौँ भन्दा चाहिँ हामीले जुन भनेको ठाउँ थियो नि त्यो खोलामा पुगेर
त्यहीँ देखाउनु छ।
त्यहीँ पुगेर भेटौँला। अनि यो त्यसको डिटेल चाहिँ पछि त्यही भिडियोमा दिन्छौँ हामी है। ल सी you.
चाहिँ आज लुवाङगाउँ जानु लागेको, लुवाङगाउँ जाने बाटोमा क्या पौडी खेल्ने ठाउँ छ क्या एउटा खतरा।
मिलन चोक।
यो ठाउँ चाहिँ मिलन चोक भन्छ यो ठाउँलाई चाहिँ खास गरी यहाँबाट ठ्याक्क यता हाइवे नगइकन लेफ्ट गयो भने चाहिँ हाम्रो गन्तव्य पुगिन्छ क्या।
यहाँबाट अगाडि सिधा सिधा चाहिँ
हामीले पौडी खेल्ने ठाउँ लगायतका यी सारा सम्पूर्ण कुराहरू। केटाहरू त कहाँ गयो यार? यत्तेरिका यस्तो दामी छ रोड चाहिँ होइन, हाइवे एकदम स्कुटीले नि हान्यो होला आज 60-70 त।
नेपालको बबाल
हामी चाहिँ लाग्दिँदै गरौँ जस्तो लाग्यो।
वान अफ the बबाल हाइवे भन्छ है यसलाई चाहिँ।
हाइवे पनि भन्छ, अर्को के भन्छ अरे यसलाई, भाइरल रोड पनि भन्छ क्या। यो इनर हो हाइवे हो।
होइन ए रहेछ रहेछ।
केटाहरू चाहिँ आइसकेको छ लगभग लगभग हाम्रो गन्तव्यमा नि पुग्न लागिसक्यौँ हामी चाहिँ। र ट्याक्कै हामी मिलन चोकबाट चाहिँ यता है केटा। अनि यहाँबाट फेरि दुईवटा बाटो छ, थाहा भएन। यताबाट चाहिँ हामी ठ्याक्क कहाँ पुग्छौँ भने गन्तव्यसम्म पुग्छौँ।
विनोदलाई देखाइदिउँ न।
गाँठ छ के हो नि आज sponsor
बुढोले यो यहाँ पैसा ल्याएको छ, यहाँ चाहिँ पैसा, यहाँ चाहिँ पैसा।
sponsor by Amrit Sinjali Magar. हिजो त हामी उहाँ गएको नि त बेलुकीमा त मुला। भुवन दाई, म भुवन दाई खाली थियो नि, तपाईँहरूले कोही वास्तै गरेन, 7 जना गएर आइदिएको उहाँ। त्यही हो केटा, आज चाहिँ यो तिनवटा डिओको डिस्क्राइब आउँछ होइन, ट्याक्क लाएर के भन्छ यार, यो किनेर नि मैले एकचोटि नि भिडियोमा देखाएको छुइनँ भनौँ न अब है। आज चाहिँ एकदम 2 करोड 50 लाख परेको अरे यसलाई।
त्यही भएर
ए किन यस्तो चक्लेटै दिएको रहेछ भनेको त बाबुले चलाएर रहेछ नि त माछी त तेरिका यार। ओइ मुजी सक्दैन नि फेरि। ल केटा हामी चाहिँ उतै गएर देखाउँछौँ होइन, यता नदेखाउँ, लोकेसन प्रायः जस्तो देखिसक्यो होला होइन। ल अहिलेलाई चाहिँ किनकि दादाको स्टोरेज छैन नि त, स्टोरेज फुल भइहाल्छ। सो उतै गएर हामी देखाउनेछौँ होइन। अनि लोकेसनमा
विनोदले बाटो थाहा
त्यत्रो ल्याएको होइन तिहार बेला,
पिसा फेरौँ, पिसा फेरेर जाऊँ।
आइपुग्न लाग्यो त्यहीँ हो अब,
कहाँ टाढा
यहीँ हो अब आइपुग्न लागिसक्यो।
हो र?
दाजु यता पौडी खेल्ने ठाउँ ती छैन?
अलि माथि जानु त।
अलि माथि ल।
अलि माथितिर राम्रो छ। ल दाइ ल,
यतातिर त कस्तो रहेछ भन्दा ड्याम रहेछ, ड्यामबाट फेरि सिधै लुड्क्यायो भन्दा तलै पुग्दा अलि कस्तो डर लाउँदो रहेछ।
ल दाइ ल, तल होइन मुजी, ड्यामबाट लुड्काएपछि त मुजी माथि पुगिन्छ।
ड्याम छ यत्रो ठुलो, अनि खोला फेरि यत्रो ठुलो बगिरहेछ कि यहाँ त अब साथी फेरि अब यी साथीहरू फेरि अलि पातुलो पातुलो छन्, फेरि यस्तो पानीले त लुडी सुर्लुक्कै बगाउला जस्तो लाग्यो साथीहरूलाई।
उहाँ माथि छ अरे ल। हाम्रो यता लङ्गाउँ यताबाट दाइ, यहाँबाट अब 20 मिनटमा पुगिन्छ लङ्गाउँ चाहिँ।
सिधै हो अगाडि
हँ ल
हो,
कस्तो ल लङ्गाउँ यहीँ त हो नि, अब यो डाँडा कटेपछि देख्छ हेर न लङ्गाउँ मुजी।
यहीँबाट हो क्या।
जाने भए गराउँ मुला, केही छैन, खाजा खुलाउँ यताउति गर्ने भए जाने भएर गराउँ, 1 घन्टामा गएर आइपुगिन्छ यहाँ त।
ओहो,
अँ 1 घन्टामा पुगेर आइन्छ, कस्तो लाग्ने होइन नि, पुगेर आइन्छ।
तर हामीले स्पट हेरेको खासमा यो पौडी खेल्नको लागि
कटिसक्यो स्पोर्ट चाहिँ हामीले
हामीले भनेको चाहिँ यो ठाउँ गयो।
तर I hope
ओए निलो आकाश यस्तो बवाल देखिएको गाइस, हेर्नुहोस् त नेपाल, हेर्नुहोस् यो नेपाल।
यहाँ हान्ने हो।
ओहो यो त झन् ठुलो छ हौ खोला केटा हो, हेर त। तर गहिरो छैन होला जस्तो लाग्यो, गहिरो त गहिरो होला हौ। रोक नि त यतै साइडतिर।
केटा क्यानोनिङ जाने झर्ना चाहिँ यता रहेछ। ओए मा लुम्ले लुम्रे यता रहेछ है मा है। अलिकति अफरोड छ केटा होइन, अफरोड देखिसक्यो हामीले। झर्नाबाट आएको पानी चाहिँ यही होला जस्तो लाग्यो। ऊ माथि रहेछ।
झर्नाबाट पानी छ्याम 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 हाल्ने शरीरमा अनि फर्किने होइन।
अनि यहाँ आमामामा यार बाटो त लास्ट लौडा लसुन रहेछ नि त फेरि म चाहिँ। हैत्तेरिका सक्दैन नि फेरि यहाँ। हैत्तेरिका के अरे अस्तिको जलजला जस्तै जस्तै रहेछ बाटो चाहिँ भनौँ होइन, तर त्योभन्दा अलिकति सजिलो लाग्यो यहाँ चाहिँ। के भन्छ ओइमा
यस्तो रहेछ बाटो।
आम्मामा, यहाँ त राइडर जस्तै भएर आउनुपर्छ नि फेरि, यहाँ सक्दैन नि फेरि बाजे।
याक्कले याक्कले भन्छ। ए यस्तो रहेछ है गाइस पोखरा क्यानियन,
आम्मामा, क्यान्यनको मिनिङ चाहिँ के हो खास?
झर्ना वाटरफल जस्तै लाग्छ कि।
झर्नाको नामै कि यसको कुनै उ त्यो छ?
पोखरा क्यानियन भन्ने चाहिँ नाम होला नि यहाँकै लोकल नामहरूले नाम राख्यो होला नि। ओहो कडा उकालो रहेछ है गाइस, उकालो।
ओहो, तर धेरै धेरै कठिनाइ छ केटा हो यहाँ चाहिँ होइन। एकदम कठिनाइपछि यति चाहिँ दामी बाटो रहेछ। अनि यता हामी चाहिँ फाइनल्ली यहाँ आइसकेको होइन। दादाहरू नि पुरा चलपल हान्दै आइसकेको छ। यहाँ पार्किङ राख्ने ठाउँ नै रहेछ। त्यताबाट उता जाने बाटो चाहिँ रहेनछ क्या फेरि केटा, यहीँबाट आउनु पर्दो रहेछ। त्यसलाई जाँदा जाँदामा देखाउँला होइन। उ त्यता हालिदेऊ न त्यहाँ। ए तर हिलो रहेछ त्यहाँ त, पानी पऱ्यो भने सेफ हुन्छ नि फेरि, त्यही हो ठुलो कुरो चाहिँ। यस्तो यस्तो बाइकहरू नि आउँदो रहेछ यहाँ चाहिँ होइन, दामी रहेछ। सायद त्यो आमामा मान्छे त छ्यालब्याल रहेछ कि हो नि। अँ यार, तर बबाल रहेछ झर्ना चाहिँ होइन। हाम्रो लसुन पनि
खाल्टोमा हालिदिरहेको
के स्कुटी लसुन नि आइसकेको छ, केही भएन नि स्कुटीलाई। ल केटा हामी चाहिँ यहीँबाट लाग्छौँ होइन। अनि के भन्छ केटाहरू सुनिसके लड्यो भनेर होइन, हामी चाहिँ अगाडि अगाडि आइसकेको छौँ होइन। यहीँबाट रहेछ यस्तो रहेछ यहाँ चाहिँ केटा हो। यो रिसोर्ट हो कि के हो त्यो चाहिँ थाहा भएन है। आमामा कुकुर हेर त, हैट, सक्दैन नि फेरि यहाँ गाह्रो छ है।
के खेलेको इन्ट्री रहेछ नि
इन्ट्री फी चाहिँ यहाँनिर 100 रुपियाँ लाग्दो रहेछ केटा होइन। ल मिल्छ अरे, ल ल ल ल
तोडी खेल्छ यस्तो यार।
यसले टाउकोमा यस्तो थिच्छ यो पानीले।
पैसा क्यास छ होइन, उतै जाने होइन नि त, हेरौँ ल। अनि एकछिन बसेर 500 दाइले चाहिँ हामीलाई 100 रुपियाँ डिस्काउन्ट हानिदिइसकेको छ होइन। ल
100 रुपियाँ दियो होइन? 1 2 3 4 5 6 जना है।
500 हो क्या ल।
पैसा म नि खोइ पैसा लिएर हिँड्ने नि मैले। होइन 150 भइहाल्छ नि।
यो यार केटाहरू यार भयो,
भयो, 500 गरिदिन्छु भन्नुभयो होइन।
म अहिले मिलाउँछु। हाम्रो टिकट सिकट भइसकेको छ, दाइले काटिदिइसक्यो होइन। यहाँनिर आउँदा चाहिँ एकदम टिकट सिकट लाग्दो रहेछ केटा।
यस्तो पो रहेछ केटा।
झर्ना चाहिँ सक्दैन नि फेरि। ल केटा आम्बो, यहाँ चाहिँ फोटो दाइ र दिदी मात्रै आउनु भएको रहेछ होइन। अँ मा
उडाइदिएला भन्ने डर।
यहाँ चाहिँ यस्तो छ है केटा होइन। ए त्यहाँ माथि झन् बबाल रहेछ, कहाँबाट जाने होला है त्यहाँ?
उहाँ माथि पुग्नु पर्ने रहेछ नि त।
कताबाट?
लास्टमा जाम्ला कि पहिला फोटो खिचौँ न, पहिला माथि गएर जाऊँ न पहिला
लास्ट आमामा केटा त्यहाँसम्म जान मिल्ने रहेछ। यो पुलमा गएर आउँला पहिला चाहिँ, केटाहरूले भनिसक्यो होइन हामीलाई होइन।
फोटो
यहाँसम्म एकदम चिसो दिइराख क्या, चिसो महसुस भइरह दादालाई चाहिँ होइन एकदम यहाँसम्म। ए क्या चिसो होला यार यहाँको पानी यार। यो झर्नाको नाम चाहिँ क्यान्योनिन झर्ना रहेछ है। यहाँनिर चाहिँ पुल छ सानो तरिकाको चट्ट लाएर होइन, आउन सक्नुहुन्छ पोखराबाट धेर छैन।
ए त्यो अस्ति नि मैले देखाएको थिएँ नि कहाँको झर्ना मैले यही रहेछ कि।
अँ ल सत्तै सट्टै छिटै हिँड न यहाँ केटाहरूलाई देख्न यहाँ हतार भइसक्यो यार। हेत्तेरिका यस्तै हो, दामी छ केटा झर्ना चाहिँ होइन। पुरै देखाउन पाउँदिनँ होला किनकि यो ए आमा हो हेत्तेरिका यार।
त्यो त भित्र यार
के भिज्छ भिज्नलाई आएको सक्दैन नि फेरि तेरिका केटा यार। आमामा हावा मुजी ओए ओए आमामा पानीले भिजेको मोबाइलमा पौडी हानिदिने हो। ओए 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 त्यहाँबाट झन् क्या खोक्का रहेछ यार। आमामा केटा हामी चाहिँ माथि पनि जानेछौँ होइन। केटाहरू सबै होइन यस्तो बबाल। ल यता हेर केटा सबैजनाले दादाको भ्लगमा यो चाहिँ भरे आउँछ होइन। यो चाहिँ यस्तो छ होइन, दामी छ केटाहरू जम्मै।
आएर तर दामी रहेछ, थाहा थिएन हामीलाई पोखरामा नि यस्तो ठाउँ छ भनेर होइन। बबाल रहेछ हुन त है। ल अब फोटो खिच त, फोटो फोटो क्यामेराम्यान फोटो खिच।
आप्छु टाढोमा हो यहाँ।
विनोद चस्मा देऊ न एक। ल केटा, हामी चाहिँ अहिले यहाँ पौडी सौडी खेल्छौँ होइन, त्यही हो।
खेल्छौँ।
के त कपडा यहीँ फुकालेर यता जाने नि, यहाँ फुकाल्ने यहाँ जाने।
कहाँ राख्नु पर्यो? यहीँ राख न, म यता हालिहाल्छु।
केटाहरू चाहिँ यहाँ पौडी खेल्ने सिचुएसन भइरह होइन। पौडी खेल्नमा चाहिँ आज विनोद गुरुङ अनि हाम्रो रूपेश गुरुङ एन्ड सुशील थापा मगर अनि म चाहिँ के भन्छ युवा जोस सागरको साथ होइन। हामी चाहिँ यहाँ यस्तो गर्न जाँदैछ होइन। दिदीहरू यता फोटो सेसन चलिरह, एकदम चिसो क्या, एकदम पानीले त्यहाँ जाँदा त एकदम ल्याफै भिज्ने रहेछ, टी सर्ट सबै भिजिसक्यो होइन। बुढोहरू जम्मै यसको ज्याकेट हेर त यसरी भिजेर ल्याफा भइसक्यो है। के अरे दाइ कहाँ
बिरामी बनाइदियो भने झ्याउने। पूजा खानुहुन्छ कि वासरुम त्यहाँ
छैन रे? अनि खेल्न मिल्छ भन्दा मिल्छ भन्थ्यो त त्यहाँको दाइले।
खेल्न मिल्छ त नि, माथि जान चाहिँ मिल्दैन अरे क्या।
के रहेछ माथि चाहिँ केटा जान नमिल्दो रहेछ, त्यहाँ जानलाई चाहिँ प्रेसर सेसर यहाँ नापेर मात्रै जान पाउने रे त्यहाँनिर चाहिँ। हेर न फेरि ठाउँ त फेरि अचम्मको अजुब छ नि फेरि यहाँबाट यहाँनिरबाट यार यस्तो आएको होइन। यहाँनिर चाहिँ अस्ति भर्खर मान्छे डेथ भएको रे, त्यही भएर जान दिँदो रहेछ होइन। प्रेसर सेसर नापेर मात्रै छिराउँछ भन्ने केरा छ क्यारे यहाँ चाहिँ होइन। आउनु सक्नुहुन्छ, पोखराबाट धेरै टाढा छैन होइन। यहाँ छ हाम्रो अमृत दाई, सुशील थापा मगर, हाम्रो रूपेश गुरुङ होइन। हामी चाहिँ अब के भन्छ पौडी खेल्न जान लागेको वास्तवमा भन्नुपर्दा होइन। अनि लाएर होइन हामी चाहिँ के भन्छ यार यो एकदम
मलाई त्यो
खेल्ने होइन सुशील।
तानिदिउँ त बरु अलिअलि, अलिकति त तान्ने पनि लगाउनु है है।
ल एकदम यस्तो स्वाहा आमामामा सक्दैन नि फेरि यहाँ चाहिँ केटाहरूले धुवाँ उडाइरह होइन यस्तो होइन।
केटा हो
हाल्छ कि उल्टो त फेरि।
स्निकर भल्स आएको देखाइदिने कि
यहाँ स्निकर भल्ट साउट आउट छ है स्निकर भल्टलाई नि केटाहरूले यहाँबाट स्टिकर सिस्टिकर हानेर यहाँनिर होइन ट्याक्क लाएर यहाँ पनि छ स्निकर भल्ट होइन।
ओढ्नु थियो नि एउटा मेरो यार।
पोखरा
देखिरहनु भएको छ भने उहाँहरूकोमा गएर भिजिट गरिदिन सक्नुहुन्छ होइन। खेलाउँ कि केही हुन्न, कट्टु किन लानु पऱ्यो, यत्तिकै खेल्दै भइहाल्यो नि।
टोपी लाएर भन्नु।
कट्टु छैन केटाहरूको, यही हो।
ल
छैन कट्टु लगायो त। तिम्रो दुइटा छ त, मैले
सक्दैन नि यहाँ चाहिँ फोटो।
ल अब केटाहरूले स्विमिङ हान्दैछ है। ल
यहाँनिर चाहिँ एकदम चिसो चिसो महसुस भइसकेको छ हामीलाई होइन।
ए ल ल ल ल ल ल गइराख है केटाहरू है।
हान्न गइरहेको केटाहरू होइन, यहीँबाट गर्दै हो।
ए केटा हो ल दियो माछ डेन्जर हावा चिसो आएको छ। ओए धेरै उता नजाऊ। दामी दामी ल
ल केटा हो त्यही हो है। दादाहरूको फेरि पनि फर्किसकेको छौँ हामी चाहिँ होइन। यो एकदम झर्ना सर्ना के भन्छ हेरेर होइन दामी रहेछ झर्ना चाहिँ। पौडी खेलेको अलिकति चिसो महसुस भयो होइन, अरू त के भन्नु छ र। देख्न सक्नुहुन्छ झर्ना चाहिँ त्यहाँ होइन। केटाहरू सबै यहाँ आइसकेको छ है। हामी चाहिँ छजना आएको होइन। कति चिसो हो यार, आमामा। हेत्तेरी केटा, यहाँ चिया सिया खाने कि उतै जाने हो, के गर्ने हो?
आउँदै जाने जाम, आउँदै जाम क्या।
हँ?
यहाँ केही नि पाउँछ अरे यहाँ।
आउँछ, ढिलो भइसक्यो है। ल केटा, अलिकति हामी चाहिँ उतै गएर चिया सिया खानालाई उतै गएर भेटौँला होइन, अरू त्यस्तै हो।
के रुपेशलाई ढिलो भएको अरे।
ल है त केटा हो है।
खाने हो?
हेत्तेरीका
पिसाब लागेको थियो कि यहाँ?
के खाने हो केटा हो? पहिला चिया खाऊँ एक सट।
रातो छ भाइ, दुध भ्याइयो भर्खरै।
ल रातै भयो भने बनाइदिनु न ल छिटो।
रातोमा लेमन हाल्नु।
अरू खाजाहरू के पाउँछ?
खाजाहरू के पाउँछ?
चाउचाउ पकाउनु मिल्दैन?
चाउचाउ पकाइदिनु नि त।
ल केटा, हामी चाहिँ यहाँ बसेर चाउचाउ साउचाउ खान्छौँ होइन। पानी एकदम परो। यहाँ चाहिँ यस्तो छ पारा केटाहरूको है। आफै भिज्यो यार, उहाँ भन्दा उहाँ जस्तो भिज्यो है। तेरिका नाटकमा सक्दैन नि फेरि। यता हेर न, I don't care, गाह्रो छ। अब चाहिँ मिल्छ है, अब चाहिँ मिल्छ। कस्तो भिजेको के यार पानीले यार, रेनकोट सेनकोट नहुँदा त यस्तै लास्ट लौडा लसुन हुन्छ क्या। तेरिका ढुक्क खाए हुन्छ क्या ढुक्क। दादाहरूको चाहिँ चाउचाउ साउचाउ नि आइसक्यो पुरा होइन। ऊ यसरी खाइरहेको छ विशाल दोस्तले यहाँ यसरी, अनि हाम्रो रूपेशले यसरी खाइरहेको। आमा ग्याङ साइन ग्याङ साइन एक लाख हानिदिइहाल्ने हो क्या। तेरिका लगाएर खाजा साजा आइसकेको छ हाम्रो। अब कस्तो छ, कस्तो छ कडा?
तातो मिठो।
ल फाइनली खाजा साजा खाएर नि हामीले ट्याकटुक खाएर नि के भन्छ यार, हामी हिँडिसक्यौँ। एकदम छोटो मिठो थियो दाइ खाजा चाहिँ है। धन्यवाद। यस ल केटा हो, तर यो नाम चाहिँ रहन्छ केटा हो। यहाँनिर यो मन्दिरबाट ट्याक्क यता हो नि, यता आएपछि यहाँनिर ठ्याक्क छ क्या यस्तो लङ्गाउमा यहाँनिर खोलानिर छ। यहाँनिर लोकेसन चाहिँ मैले ट्याक्क हालिदिन्छु यहाँ। कताको मेरो बाबु के हो ए यहीँ सुत्दिने विचार गरेँ क्या यार सुशीलले यार। कोही तातो भएको है, मजा आएको क्या। तर त्यस एकदम दामी छ। यहाँभित्र नि खाने ठाउँ छ केटा हो, बाहिर नि खाने ठाउँ छ। त्यसले चाहिँ स्कुटी स्टार्ट हानेर हिँडिसक्यो त्यहाँ। हाम्रो चाहिँ यहाँ गोतमा राखेको कि फेरि आ ए डेन्जर खोक्का देखेको रे। हजुर कहाँ तल आएर कति बेर आउने हो र?
खिच्दै गएर बाबु लिएर आउनु।
उयो विशाल नि आउने हो? ल ल अलि एकछिन बस्नु न, 6, 6:30 बजीतिर निस्किनु के।
ए त्यहाँ पुग्दा 6:30 नै।
ल ल ल ल ल ल हामी नि आइहाल्छौँ। मेरो क्यामेराम्यान छैन होइन, त्यही भएर ल केटा बिस्तारै जाऊ होइन। हामी चाहिँ यहीँ बस्ने हो आज। यो चक्लेट नि बोक लौ। ल ल केटा हो, बाटोको हालत चाहिँ यस्तो छ है। आमा आमा सक्दैन नि फेरि, गाह्रो छ हामीलाई पनि। तेरिका देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो। आमा ओ मुजी यतैबाट पहिले यताबाट, यताबाट केटा हो, यताबाट।
यताबाट जाने हो।
हामी चाहिँ नयाँ पुल। आमा कति ठुलो आएको यार। ए यस्तो आएर रहेछ यहाँ चाहिँ, एकदम ठुलो छ है। केटाहरू हाम्रो आउँदैछ उताबाट, एकदम सही छ यार। आमामा कति ठुलो बाढी आएछ नि, पानी माथि लगभग लगभग ठुलै परे जस्तो लाग्यो केटा हो है। अलिक चिसोले गर्दाखेरि अलिअलि केटाकेटी हो। हामी चाहिँ रुम आइसकिरहेको छौँ होइन। सुशील बाप्सले एकदम सुस्तोसँगले एकदम आरामसँगले ल्यायो होइन। हामी चाहिँ अब एकछिन बसेर फेरि पनि खानासाना खान जान्छौँ होइन। केटाहरू चाहिँ आइसकेर यसरी बसिरहेको छ। ए हाम्रो केटाहरू त होइन कि, होइन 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 पो रहेछ यार। त्यहाँतेरि सक्दैन नि फेरि।
ल केटा हो, हामी चाहिँ आइसकेको छौँ लेक साइड। खै त मेरो प्यान्ट? ओ